मेरो निगरानी हुन्थ्यो। तर उहाँहरूले भन्छ 1 रुपियाँ म सुशीललाई दिएको छु, कहीँ कतै बालु गिटी सिमेन्टमा म 1 लाख रुपियाँ दिन्छु, म रैनामा दिन्छु, म हतकडी लगाउन तयार छु। मेरो च्यालेन्ज छ यो।
गुजरा नगरपालिका 2 मा रहेको माध्यमिक विद्यालय नयाँ बस्तीका प्रधानाध्यापक सुशील कुमार कुशवाहा, जसले 22 वर्षभन्दा बढी यस विद्यालयमा सेवा गर्नुभएको छ। सुशील सर, तपाईँले 22 वर्ष भयो विद्यालयको सेवा गरेको है, प्रधानाध्यापक भएर पनि चलाइरहनु भएको छ। तर अहिले के कारणले हो विद्यार्थीहरूले पढ्न नपाएको गुनासो बढेको छ, लिजर घन्टी व्यापक मात्रामा बढेको छ, शिक्षक कर्मचारीको अभाव छ भन्ने गुनासो आएको छ, भनिदिनुहोस् त कारण के हो? तपाईँले तपाईँको जिम्मेवारी पुरा गर्नु भएन?
नमस्कार। सर्वप्रथम यो म 2059 सालमा यो विद्यालयमा प्रावि थियो। प्राविबाट यसलाई स्तर उन्नति गर्दै ग्रेड वृद्धि गर्दै निमावि मावि पनि सञ्चालन गरेर 68 सालदेखि एसएलसी पनि हामी सञ्चालन गऱ्यौँ। यो विद्यालय भनेको निजी स्रोतमा 6 क्लासदेखि 10 क्लाससम्म निजी स्रोतमा सञ्चालित विद्यालय आफ्नै स्रोतमा चलाउने भनेर थियो। अनि हाम्रो 75-76मा हामीले गौरबाट मावि अनुदान, शिक्षण सिकाइ अनुदान एउटा पाएको थियो हामीले। त्यसबाट हामी राहतको लागि माविको अङ्ग्रेजी के अरे गणित विषय राखेका थिए। पछि दुईवटा भएपछि गणित र विज्ञान पनि माविको हामी राखेका थिए, त्यसबाट धारिरहेको थियो। त्यसपछि दुईवटा दुईवटा दिँदै गयो। अनि यो अहिलेको जुन छ त्यो हजुरलाई म आफ्नो स्क्रिनमा देखाउन सक्छु। अहिले यो सही शतक 2081 साल वैशाख 1 गतेदेखि नै भनौँ हजुरको यसमा तपाईँको जम्मा हाम्रो दैनिक घन्टी 67वटा हुन्छ। जस्तो 67वटा घन्टीमा हाम्रो अहिले 23वटा घन्टी तपाईँको चलिरहेको अवस्था छैन, जसमा दैनिक चलेको छ,
23 घन्टी चलेको छैन। तपाईँले अघि स्क्रिनमा देखाएको त्यो हाइलाइट गरेको सबै लिजर घन्टी हुन्?
सबै हाइलाइट गरेको सबै लिजर घन्टी हो। अनि यो लिजर घन्टीको व्यवस्थापन भनेको विद्यालय व्यवस्थापन समिति र हाम्रा स्थानीय सरकार सरोकारवाला समन्वय गरी यो व्यवस्थापन गर्दै नगर शिक्षा समिति के अरे नगर शिक्षकको व्यवस्था। अब के छ भने शिक्षा नियमावलीमा के छ भने हजुरको शिक्षा नियमावलीमा के छ भने निमाविमा तपाईँको मुख्य विषय अङ्ग्रेजी, विज्ञान, गणित, सामाजिक, नेपाली छ। माविमा पनि अङ्ग्रेजी, गणित, विज्ञान, सामाजिक, नेपाली छ। त्यो अनुसारको व्यवस्थापन चाहिँ यो विद्यालयमा भएको छैन। पहिला जस्तो तस्तो केही आम्दानी पनि थियो, हाम्रो स्रोतहरू केही आम्दानी थियो, अहिले आम्दानी छैन। माथि नै मन्दिर बन्यो, यता तपाईँको बर्थिङ सेन्टर के अरे हेल्थ पोस्ट बन्यो, यता वडा कार्यालय बन्यो, अनि अलिकति पनि तपाईँको जग्गा कति बजार पनि विद्यालयको थियो उसमा अधीनमा के अरे त्यहाँबाट पनि पाइरहेको छैन। विद्यार्थी पनि फिस पनि अहिले छैन, कोरोना कालदेखि यता छैन। 3 रुपियाँ 6 क्लासको 7 8को थियो, 6 3 रुपियाँ 6 इन्टु 18 24 27 यस्तै थियो। त्यसले के धान र कोपी कलम र के अरे अलिकति मर्मत गर्नु पनि नसक्ने, फाइलहरू किन्न पनि ठिक्क हुने त्यो पनि अवस्था छैन। अब यसमा हामीले जानकारी हामी के अरे यो नगरपालिकाको हाम्रो शिक्षा शाखाले पनि जानकारी हामी पटक पटक गराएको छौँ। दुईजना हाम्रो 81 सालभन्दा अगाडि 76 81 80 सालमा हाम्रो खटिरहेको दुईजना विज्ञान र गणित शिक्षक, त्यसको पैसा आइदिएन, जुन कि श्रावण पहिलो हप्तामा आउनुपर्ने, जुन पैसा आइदिएन, लास्टमा असारमा लास्टमा दियो। अनि उहाँहरूलाई हामीले पैसा नभएर अनि चलाउन नसकेर अनि मोटरसाइकल घेर्ने, मलाई घेर्ने, अध्यक्षलाई डिस्टर्ब गर्ने सबै
उहाँहरूले काम गरेको पारिश्रमिक तपाईँले दिन सक्नु भएन, तपाईँहरूलाई घेरिहाल्नुभयो उहाँहरूले।
हो घेरिहाल्छ। अनि माथिबाट पैसा नदिने, जुन कि नियमित पैसा आउने, मावि शिक्षण अनुदान भनेको नियमित आउनुपर्ने नियम पनि छ। अनि हाम्रो पहिलादेखि नै गौरबाटै नै आउँदै गरेको थियो, त्यसलाई नियमित दिनुपर्ने थियो। त्यो चाहिँ बिचमा रोकेर असारमा दिएपछि वैशाखमा हामीले चैतमै हटाइदियौँ उहाँहरूलाई। धन सन्धानमा अवस्था पैसा नभएर कता कता ऋण तिन, कता कता हामी तलब सलब सरसँग हाम्रो सहायक सर सबै हामी मिलेर उहाँहरूलाई बिदाबारी गरे। अब वैशाखदेखि जानकारी गराए, पैसा अहिलेसम्म हालेको छैन पैसा, यो 81 सालको सही सतहमा अहिले छैन त्यो पैसा, त्यो पनि म तपाईँलाई देखाउँछु। अनि अहिले के हो, आम्दानी पनि छैन, यो निमाविमा पनि व्यवस्था के अरे विषयगत शिक्षक जुन छ त्यो व्यवस्थापन पनि छैन। एउटा जनसङ्ख्या विषयको छ निभाइमा, जनसङ्ख्या विषय हाम्रो कानुनमा कतै पनि छैन। अङ्ग्रेजी दुइटै नियुक्ति भएको थियो, पछि भएर एउटा कन्भर्ट गर्यो सामाजिकमा, हामी यहाँ सताएर फेरि त्यसैलाई त्यो अब के हो के हो त्यो पनि थाहा भएन। अनि एउटा अङ्ग्रेजी शिक्षक, विज्ञान गणितको छँदै छैन निमाविमा, माविमा छँदै छैन अङ्ग्रेजी, विज्ञान, गणित, सामाजिक, नेपालीको। यहाँ त प्राविधिक टिचर छैन, यहाँ प्राविधिक टिचरले माविसम्म धान्नु परेको छ, निमावि टिचरले मावि त्यो पठन पाठन गरिरहेछ।
मुख्य विषयहरू नै पढाइ भइरहेको छैन।
प्रत्येक शिक्षकलाई 5 घन्टे 6 घन्टे पनि गर्दा पनि भ्याएको छैन।
यसको विषयमा तपाईँले वडा अध्यक्ष अशोक चौधरी हुनुहुन्छ, नगर प्रमुख सन्तलाल चौधरी हुनुहुन्छ, उपप्रमुख रतन लामा हुनुहुन्छ जो शिक्षा सम्बन्धीको संयोजककै रूपमा पनि हुनुहुन्छ, लगायत शिक्षा प्रमुख शिवमङ्गल कोहीसँग समन्वय गर्नु भएन?
हजुर।
तपाईँको तर्फबाट हुने केही सहयोग भएन?
अब हाम्रो प्रशासनबाट शिक्षा जुन हाम्रो गुजरा नगरपालिकाको शिक्षा शाखा छ उहाँसँग समन्वय पटक पटक गएको जानकारी पनि गएको, फाइल पनि अब प्राविको एउटा राहत वैशाखीदेखि खाली भएर दुईवटा फाइल त्यहाँ म जम्मा गरेर अध्यक्ष हामी पनि गएको थियौँ, दुईवटा फाइल छ, उहाँ छानबिन हुँदैछ, छानबिन भएपछि अहिले प्रभाव पर्छ अरे, अब नक्कली सक्ली दुईजना राहत बढी शिक्षक छ अरे भनेर नगरपालिकामा त्यो तलास हुँदैछ। तर मैले भने हाम्रो कोटा त्यो नक्कली छैन, रेकर्ड पनि छ, हुन्छ भने कार्यरत गर्ने काम गर्ने शिक्षकलाई करवाइ हुन्छ, हामीले पनि हुन्छ, समिति हुन्छ, त्यो हेर्नुहोस्। तर त्यो हाम्रो नक्कली कागजी छैन, पुरै प्रमाण दुईवटा फाइल छ त्यहाँ, अहिलेसम्म पाएको छैन। अर्को यो नियम के छ भने अब यो तपाईँको मावि शिक्षण अनुदान जुन छ यो 2075 को नियममा शिक्षण सिकाइ एकाइ हाम्रो डाटा के छ भने हजुरको यहाँ पनि देखाउँछु हामीले। अब यो रकम जुन छ अहिले जुन आएको रकम छ यहाँ के छ भने यहाँ कानुनमै लेखेको छ यो शिक्षण सिकाइ यहाँ सिकाइ यहाँ छ पुरै लेखेको स्पष्ट लेखेको छ। के छ भने शिक्षण सिकाइ अनुदान वितरण स्थानीय तहले प्राप्त शिक्षण अनुदानको आधारमा शून्य दरबन्दी भएका विद्यालय बढीमा 3वटासम्म र एक मात्र दरबन्दी भएको विद्यालयमा बढीमा 2वटा र 2वटा दरबन्दी भएको मानिसहरूलाई एकवटा शिक्षण अनुदान बराबरको रकम उपलब्ध गराउनु पर्ने यहाँ स्पष्ट लेखेको छ। जुन कि हाम्रो विद्यालयले तपाईँको 75-76मा तपाईँको एकजना दियो जिल्ला शिक्षा कार्यालयबाट सङ्घीय अनुदान हो, नगरपालिकाको होइन। र त्यसपछि 7,32,000 दियो जुन 76-77को तपाईँको यो तपाईँको सङ्घीय अनुदान दुईजनाको। त्यसपछि तपाईँको 77-78देखि हाम्रो तपाईँको के अरे 3जना दिनुपर्ने थियो, विज्ञान अङ्ग्रेजी र गणितका शिक्षक दिनुपर्ने। अहिलेसम्म त्यो छैन, 3जना छैन नियमले यहाँ जुन लेखेको छ नेपाल सरकारले। अब आउन त पैसा सङ्घीयबाट पैसा यहाँ आउँछ होला नगरपालिकामा, अब आएको छ छैन त्यो त मलाई थाहा छैन, त्यो त नगरपालिकालाई थाहा होला, सम्बन्धित कार्यालयको एकाउन्ट शाखालाई थाहा होला, मलाई थाहा छैन। त्यो त विद्यालय हामीले त यहाँ नियमअनुसार दिनुहोस् भनेर भन्दा भन्दै अब जहिले पनि तपाईँको यो पठाउनु पर्ने तपाईँको श्रावणको पहिलो हप्तामा जुन कि असारमा जान्छ काम गरेको हुन्छ, असारमा त मान्दैन टिचरहरूले, गाह्रो भयो। अहिले पनि तपाईँको यहाँ के अरे शिक्षा तथा मानव स्रोत विकास केन्द्रले एउटा पेपर पनि जारी गरेको छ, यहाँ पेपर छ। यसमा के निकालेको छ भने आर्थिक वर्ष 81-82 को स्थानीय तहका लागि सशस्त्र अनुदानमा वित्तीय हस्तान्तरण भएको कार्यक्रम, यसमा तपाईँको विद्यालयको शैक्षिक संस्था एवं स्वीकृत दरबन्दी अनुदानमा कार्यरत शिक्षक शिक्षिका सङ्ख्याको आधारमा वितरण हुने सो बाहेकको क्रियाकलाप सबै यसमा त्यो पैसा पनि पठाइ, त्यो पैसा त हामीले यहाँ पठाइदिँदा हुन्थ्यो नि विद्यालयमा। वैशाख के अरे श्रावण के अरे असारमै 30 गते पठायो भने श्रावणको पहिलो हप्ता यो 80-81 छ, यहाँ सशस्त्र अनुदान पनि लेखिसकेको छ। त्यो पठाएपछि हामी शिक्षक त राख्थ्यौँ। अहिले नियमले त हामीले 3 दिनबाट पायौँ, पुरानो हो यो गुजरात नगरपालिकाको पुरानो भनेको सबभन्दा पुरानो विद्यालय मेरो हो। 3 सालसम्म एसएलसीको परीक्षा दिएपछि माथि अनुदान पाउने हो, पुरानो हो नि त। अनि यो व्यवस्थापन त सम्बन्धित राज्य पक्षले गरिदिनु पर्ने हो। व्यवस्थापन अब व्यवस्थापन समितिको अध्यक्षले के गर्ला, व्यवस्थापन यहाँ आम्दानीको स्रोत केही पनि देख्दैन, अहिले छँदै छैन। अनि कहाँ हो घरबाट
अनि नगर प्रमुख जीसँग पनि तपाईँहरू पटक पटक समन्वय गर्नुभयो नि त, उहाँसँग गएर भेट्नुभयो।
अस्ति भर्खर अस्ति मैले उहाँलाई सब जानकारी गराएँ कि यसरी यति घन्टी लिजर छ, यसरी अनुदान आएको छैन, के गर्ने कसो गर्ने पनि उहाँलाई जानकारी गराएँ। ठिक छ, म त्यसको लागि पहल गर्छु। मेयर साहबले राम्रो कुरा गर्नुभयो, उहाँले नराम्रो कुरा गर्नु राम्रो कुरा गर्नुभयो। अनि मैले के भने सर यो स्कुलमा पढाइ भएन भने जुन हाला फैलिएको छ, फिजिएको छ, यो फिजाउने मान्छे को हो होइन? यो के अरे हेडमास्टरले नै आफ्नो घर जग्गा जमिन बेचेर अनि ल्याएर शिक्षक राख्नुपर्ने कोही कानुनमा छ भने हामी ल्याउँछु गर्छु कि राज्यले गर्ने हो, सम्बन्धित निकायले गर्ने, व्यवस्थापन समिति व्यवस्थापन पक्षले गर्ने हो। यहाँ कसरी स्रोत जुटाउने के गर्ने, हामी त नगर शिक्षा समितिबाट नै विषयगत।
विद्यार्थीको पढ्न पाउने अधिकारको त सदुपयोग हुनु पर्यो नि सुशील सर।
हजुर हजुर हजुर, अभिभावकलाई पनि समेत हामी जानकारी गराएको छौँ, हाम्रो अध्यक्षले पनि जानकारी गराएको छु।
यत्रो मुख्य मुख्य विषय गणित, विज्ञान, अङ्ग्रेजी जस्ता विषयहरू पढाइ नहुँदाखेरि तपाईँको विद्यालयमा विद्यार्थी के गर्न आउँछन् त?
विज्ञान अङ्ग्रेजी पढाइ भएको विज्ञान गणित पढाइ भएको छैन, ओपिटी म्याथ छैन पढाइ भएको, अङ्ग्रेजी र गणित भएको छ कम्पलसरीमा, अरू चाहिँ छैन भएको, स्वास्थ्य भएको छैन। तलको प्राइभेट टिचरले माथि माविमा पढाउँदाखेरि त्यो तल पनि ह्याम्पर भएर
अनि फेरि तपाईँहरू भन्नुहुन्छ विद्यालयमा शिक्षक छैन, फेरि दरबन्दी मिलानका प्रक्रिया यहीँबाट सुरु भइरहेको छ।
यो खास भनेको दबन्दी मिलान होइन, मेरो हेराइमा यो दबन्दी मिलान के गरेको छ भने दबन्दी मिलान के हुन्छ, कुनै विद्यालयमा डिफरेन्स के छ, कुनै विद्यालयमा विद्यार्थी शिक्षकको अनुपातमा यदि शिक्षक बढी छ भने होइन त्यसलाई काटेर कहाँ कमी छ त्यहाँ पठाइदिनु पर्ने हो। दबन्दी मिलानमा विषयगत पनि मिलाएर पठाउने हो।
त्यो स्थानीय तहमा अधिकार छ कि छैन त्यो चाहिँ भनिदिनुहोस् न।
त्यो छ, दबन्दी मिलान छ, दबन्दी मिलान अधिकार छ। तर यो अहिले जुन कागजमा खटाएको दबन्दी मिलान जस्तो लागेन कि दबन्दी मिलानमा स्पष्ट नीति छ, जहाँ बढी छ त्यहाँ काटेर, जहाँ कमी छ त्यहाँ बढी भएको ठाउँबाट ल्याइदिने हो। वा नगर शिक्षक के अरे स्वयंसेवक शिक्षकको पनि व्यवस्था गरेर गर्नुपर्ने त्यहाँ देखिन्छ।
देखिन्छ। तर यो त काजमा मात्रै खटायो, काज भनेको बढीमा त 90 दिन हो, नियमले त 90 दिन 3 महिना हुन्छ, फेरि थप गर्यो भने कारण देखाएर थप गर्नु, त्यो त काज भयो।
3 महिना।
तर हाम्रो यो विद्यालयमा के अरे उहाँको जनसेवाको एउटा सर आउनुभएको छ, काजमा अस्ति कुराकानी भयो त्यो। अनि उहाँ त के अरे उहाँ त स्वीकृत दबन्दी हो, नेपाल सरकार स्वीकृत दबन्दी आफूले छोड्न मिल्छ। मैले त्यहाँ प्रश्न पनि गरेँ, सर मेरो तपाईँ शिक्षक त्यहाँ हाजिर गराउनुहुन्न, गयो भने तपाईँले पनि त्यहाँ सबै हाल्छु, मुद्दा हाल्छु भनेर म त्यहाँबाट कुरा आएको छ मान्छे
नेपाल सरकारको स्वीकृत दरबन्दी कसरी काजमा आउँछ?
स्वीकृत दबन्दी। अनि यो चाहिँ तपाईँको प्रस्तावित विद्यालय हो, यहाँ स्वीकृत दबन्दी छैन। यहाँ 6 क्लासदेखि 5 स्वीकृत भनेको 5 क्लासमा मात्रै छ, अरू राहत छ, स्वीकृत छैन। अनि उसले के भने मेरो स्वीकृत दबन्दी तपाईँको विद्यालयमा हाजिर नगराउनुहोस्, रवाना नदिएसम्म, यदि रवाना दिन्छु हाजिर गराउनु होला भनेर भन्यो। फेरि शिक्षा शाखाबाट पनि शिक्षा प्रमुखले पनि भन्नुभयो सुनमा सरले, होइन के अरे रवाना नलिकन हाजिर गराउन मिल्दैन, त्यसरी मिलेपछि कानुन लाग्छ भनेर उहाँ पनि त्यस्तै भन्नुभयो। अनि हाम्रो सहायक
तपाईँका एकजना राहत शिक्षक जङ्गल सैया जाने काजमा, अनि जङ्गल सैयाका थायी स्थायी शिक्षक तपाईँको विद्यालयमा आउने निमावि तहका काजमा।
जाने काजमा, अनि त्यो पनि काजमा केही दिन काम यो नियम काजमा पढाउनु
अनि यो किसिमको नियम छ? शिक्षा ऐनमा लेखेको छ, तपाईँ त पढेको मान्छे, भन्नुहोस् है सर स्पष्ट कुरा।
काज सरुवा भनेको त्यो त काजहरू काजमा त खटाउन मिल्छ होइन आवश्यक परेको बेलामा, तर काज सरुवा भनेको त छैन, काज सरुवा त लेखेको छैन सरुवा। तर काजमा विषयगत मिलाउनु पर्छ, फेरि एउटा उता काट्ने उता थप्नु पर्ने, त्यहाँ बढी छ भने यहाँ थपिदिनु पर्ने, यहाँबाट काट्नु नपर्ने।
तपाईँहरू शिक्षक नभएर हाहाकारमा हुनुहुन्छ, फेरि यहाँ राहत शिक्षक जङ्गल सैया पठाउने, जङ्गलका स्थायी शिक्षक निमावि ल्याएर यहाँ राख्ने।
हजुर। अनि उसले के मान्ला हाम्रो के अरे यो राहत तपाईँको निवासी राहतको त्यहाँ पठाएपछि भोलि नै त्यहाँ पद के अरे दबन्दी सहित नै त्यहाँ प्रस्थापन गरिदियो भने उसलाई त घाटा भोलि छ छैन हो भनेर आफ्नो स्वीकृत दिँदैन नि, गाह्रो छ नि। हुन त हामीले त्यो शिक्षक आएपछि हाजिर गराउँछु, काम पनि गराउँछु, नगराउने गराउँछु, हामीले शिक्षक कमी छ, 4बाट 5बाट पठायो भने म यहाँ गराइदिन्छु, हाम्रो पनि शिक्षक जुन छ त्यो पनि राख्छु नि, त्यो कुन विषयको विषयगत मिलाएर मावि पठाइदिएको हुन्छ।
अब सुशील सर, लामो संवाद भन्दा पनि ठ्याक्कै पोइन्टमा आउँ।
हजुर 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 हजुर।
अब तपाईँको भनाइ के हो त?
अब मेरो
तपाईँले काम गतिलो गर्नु भएको छैन भने म अरूसँग पनि सोध्छु, तर तपाईँको पनि स्कुलमा बसेर आफ्नो जिम्मेवारी पुरा गर्ने दायित्व हुन्छ, होइन?
हुन्छ। अब यो भ्रष्टाचारको जुन कुरा छ, म के आग्रह गर्छु नगरपालिकालाई कि नगरपालिका प्रमुख, उपप्रमुख र हाम्रो प्रशासकीय जुन प्रमुख कार्यालय प्रमुख हुनुहुन्छ उहाँहरू एउटा स्वच्छ छविका एक दुईजना पत्रकारहरू, एकाउन्ट हेर्नेहरू एउटा टोली बनाएर वास्तविक के हो, कुन विद्यालयमा कहाँ कमी शिक्षक राखेर अभाव पनि केही राखेर त्यहाँ सोधपुछ गर्दा हुन्छ कि म जहाँ अरू चाहिँ कुन भ्रष्टाचार गरेको छ, कहाँ कमी कमी, कसको भोटर लाइन कहाँ छ, कहाँ कमी कमजोरी छ, कसको गल्ती छ, राज्यको छ कि सम्बन्धित कुन प्रशासनको छ कि टिचरको छ कि विद्यालय समितिको कसको छ, त क्लियर गर्नु पऱ्यो नि त। भ्रष्टाचार भन्ने बित्तिकै हाला यो सबै केही होइन। मैले के बुझ्छु भने जब निर्माणका कुराहरू आउँछ, भौतिक निर्माणका कुराहरू आउँछ, प्रभावित हुन दिएको छैन कहीँबाट कतैबाट।
तपाईँ आर्थिक पारदर्शितामा हुनुहुन्छ,
एकदम मेरो 22 वर्षको हिसाब छ मसँग। 1 रुपियाँ हामीसँग काम गर्ने के अरे राजु बल थियो, भौतिक निर्माणको त्यहाँ काम भएको थियो। तपाईँको त्योभन्दा अगाडि तपाईँको हाम्रो कीर्तिबहादुर महत थियो, हाम्रो प्रेमबहादुर खपाङ्गी मगर अहिलेको अध्यक्ष हुनुहुन्छ। वा निर्माण समिति जति भवन समिति केही निर्माण भएको छ यहाँको समिति र यहाँको निर्माण समितिले बनाएको छ, तर मेरो निगरानी हुन्थ्यो। तर उहाँहरूले भन्छ 1 रुपियाँ म सुशीललाई दिएको छु, कहीँ कतै बालु गिटी सिमेन्टमा म 1 लाख रुपियाँ दिन्छु, म रैनामा दिन्छु, म हत्यारी लगाउन तयार छु। मेरो च्यालेन्ज छ यो, जहाँ म आफ्नो मेरो च्यालेन्ज छ, म यस्ता कुनै पनि काम म जुन दायित्व छ म आफ्नो पुरा गर्छु।
तपाईँको च्यालेन्ज छ। अब नगरपालिकालाई सुझाव के छ ल भन्नुहोस्।
अब के छ भने नगरपालिकाले हामीले समन्वय गरेर विषय शिक्षक हो, नगर स्वयंसेवक शिक्षक होस् वा विषय शिक्षकको रूपमा निमावि माविको लागि त गरिदिनु पर्यो। व्यवस्थापन गरिदिएपछि यहाँ राम्रो पढाइ हुन्छ, नपढाइ हुने। यहाँ स्तर उन्नति प्रदेशबाट पनि तपाईँको विज्ञानका प्रयोगशालाहरू छ, विज्ञानै टिचर छैन, कसले प्रयोगात्मक गर्ने? यहाँ तपाईँको हरेक कुराको पूर्वाधारहरू सबै तयारी गरिदिएको छु। यहाँ सबै छ। प्राविधिक हुँदाखेरि एउटा काठो गर्थ्यो, बोर्ड थिएन, त्यो मैले म आउँदाखेरि 500 रुपियाँ समथिङ ब्याङ्कमा थियो, तर 1.5 लाख रुपियाँ राखेर 6, 7, 8 तपाईँको त्यो पनि सञ्चालन गरेको छु, स्तर उन्नति गरिदिएको छु। यहाँका विद्यार्थीहरू राम्रो भएको छ, तर मैले कम्पिटिसन यो महिला कम्पिटिसन गर्दैन, अरूले गर्छ त म गर्दैन। कुनै पनि विद्यालयमा जाओस् पढ्नलाई म त्यसलाई सहयोग गर्छु, यहाँ पढोस् जहाँ जहाँ पढोस् त विद्यालयबाट बाहिर नहोस् भन्ने मेरो धारणा।
हुन्छ, महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।